कहिले के अरे?
बिहे गरेर नि केटाकेटी पनि गयो होइन।
म 2 वर्ष भएको त गएन।
मलाई माइत आयो, माइत नाच्नु पऱ्यो के अरे, घर पो केटकेटी चाहिँ गर्नु भएन रहेछ।
ल म के गर्नु?
आमामामामामा,
आएन है।
बेहुला बेहुली आज।
कता गयो माइक? कति बज्यो? 7:30 भयो। नमस्कार सबैजनालाई स्वागत छ। यो हातले यता सार्छु म अब। आज चाहिँ हाम्रो एनिभर्सरी। उहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ, कमेन्ट पढ्दै हुनुहुन्छ क्या, कालो न कालो हात तिमी त। अनि हामी जाँदैछौँ आज।
यता हेर्नु ल,
कहाँ जाँदैछौँ भने हामी सङ्कटा। शनिबार पनि हो आज। अनि आज मन्दिर कहाँ जाने भनेको सङ्कटा जाने भन्ने कुरो हो। खास जान त 1 घन्टा त्यो अगाडि जानुपर्ने, तर किन ढिलो भएको भन्ने यहाँ थाहा भइहाल्छ। उहाँलाई राम्री हुनलाई अलि समय लाग्यो। ठिक छ, जे होस् 1 घन्टामा यत्तिको राम्री चाहिँ भएँ। ठाउँ थाहा तिमीलाई? मलाई त ठाउँै थाहा छैन नि सङ्कटाको।
यो साइडको लोकेसन हेर्नु भनेको मलाई पनि थाहा छैन।
अनि मन्दिर जान्छौँ आज फेरि शनिबार, दह्रो भिडभाड होला सङ्कटा शनिबार लास्टै भिडभाड हुन्छ अरे। पानी पर्ला पर्ला जस्तो भयो, जाडो हुन्छ कि जस्तो पो लागिरहेको मलाई त।
जहाँ हुन्छ जस्तो लाग्यो मलाई नि।
कुरोकानीमा जिन्दगानीमा बाइक लिएर जाने हो, फेरि राम्रै जाडो हुनसक्छ।
पनि भएन।
त ठिक छ, हेरौँ है त। आज specially anniversary vlog, second anniversary. सबैजनाले कमेन्टमा ह्याप्पी एनिभर्सरी भनिदिनु होला, आफैले माग्नु पऱ्यो शुभकामना।
सङ्कटा
देखा ठाउँ हेर्नुपर्छ क्या, कहाँ सङ्कटा भनेर देखाउँछ नि, कुन ठाउँ हो सङ्कटा भएको ठाउँ पनि थाहा छैन, किन भन्दा हामी गएन नि त पहिला। आयो अरे ल, पानी पर्ला जस्तो भयो। ल क्यामेरा
16 मिनट नजिकै देखा है।
ल, त्यति धेरै टाढा पनि होइन नि त। अब म बाइक निकाल्छु। यो कस्तो खालको किरिङ परेछ भने,
अहिले चेन्ज गर्नु
यो आलु पाडे किरिङ परेछ क्या। यसलाई म अहिले यस्तो हुर्राउँछु नि। अनि पानी त पर्ला पर्ला जस्तै भयो। ल जाने अब मन्दिर जान्छौँ, मन्दिरमा भिडभाड दह्रो होला।
लिनु सामान सामान।
ट्विक ट्विक, जाडो भयो। नुहाएपछि त जाडो हुन्न भने होइन र नि, नुहाएपछि जाडो हुन्न भने होइन र।
हजुर
मेरो बाइक कोही किन्ने छ भने भन्नु है, म यो बाइक बेच्ने तयारी गर्दैछु। 51,000 चलेछ। कन्डिसन चाहिँ यस्तो बवाल छ कि कुरै नगरौँ। बेच्न मन छैन, तर मलाई अलि हेभी किन्नुपर्ने छ क्या।
आयो आयो, सामान खुसी आयो।
ए मास्क नलाई हिँड्या हो, मास्क नलाई हिँड्या हो।
हजुर मेकअप बिग्रिन्छ भनेर
यति लाइन रहेछ। यहाँ अस्मिता यहाँ फुल किन्दैछन्, फुल प्रसाद। उताबाट कम देखेको लाइन यहाँ चाहिँ दह्रो रहेछ। उहाँ कता हो ठ्याक्कै कता आउने हो, डबल पनि छ कि जस्तो लागेको थियो त लाइन। यस्तो हुँदो रहेछ सङ्कटाको पूजा गर्ने ऊ चाहिँ। अनि जोगीलाई दान दिने चाहिँ यस्तो हुँदो रहेछ। अनि लाइन चाहिँ यस्तो हुँदो रहेछ। दह्रो लाइन रहेछ त। अनि
लाइन नदेखाए हेर्नु यस्तो
यहाँ फेरि शनिबारै रहेछ कि धेरै आउने। अनि अरू बेला खुल्दै खुल्दैन?
शनिबारै हो के खुल्न त खुल्छ होला तर आउनु
खुल्छ होला, धेरै चाहिँ शनिबार हो, अरू बेला नै आउनुहुन्छ होला। आउन त लाइनहरू न कति छ आमा, बिचबिचमा कोही पस्दै पनि छ, पस क्या र त।
एक घन्टा लाइन बस्यो, एक घन्टा लाइन बस्दाखेरि आधा पनि आइयो होइन। अब अझै ए कति हुनुहुँदो रहेछ गुरुहरू टिका लगाउने, के के गर्ने, यता बत्ती बाल्ने कार्यक्रम हुँदैछ। यहाँ हातेर रहनुभयो। चैतमा धेरै हुने हो यहाँ। ए ए ए यस्तो रहेछ नि त कुरो त। हेर्नु त कति हुनुहुन्छ, लाइन कति छ कति, अझै यताबाट घुमेर उता गएर उताबाट घुमेर अनि यता आउने हो क्या। 1 घन्टा 10 मिनटको लाइन लगाइसकेपछि यहाँ आइयो। अब यहाँको ऊ त्यहाँ पुगेर यहाँबाट सर्लक्कै घुमेर अनि फेरि फनक्क घुमेर यो लाइन हुँदै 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 यहाँ आउनुपर्छ, यता आउनुपर्छ। यहाँ कति राम्रो देखेँ क्या मैले परेवा, कस्तो एउटै कलरको परेवाहरू, एउटा चाहिँ सेतो रहेछ कहाँबाट, त्यस्तै देखियो छानाभरि। यतापट्टि पनि छ एउटा। लगभग 2 घन्टामा लाइन सकिने अवस्थामा आयो। 1.5 घन्टा भयो, अब आधा घन्टामा त पुगिन्छ होला भित्र। यो धेरै बेर बोक्दा त हात अलिअलि गल्दो रहेछ। ठिकै छ, मन्दिर आउँदा अलिअलि दुःख गर्न पनि पर्छ। अनि आज घाम पनि लागेन, घाम नलागे भएर सजिलो भयो भन्ने कुरो नि आइरह। कुरो त्यही हो। अब लगभग सकिन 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 आँट्यो। अन्डा चाहिँ यहाँ सही तरिकाले राख्नु हुँदो रहेछ क्या, यस्तो माथि यो ऊ लगाएर के रातो लगाएर हेरौँ न कस्तो सही, ऊ नक्कली जस्तो देखिने के। अब यति लाइन सकेर ऊ त्यहाँ पुगेपछि चाहिँ हाम्रो पाला आयो। खुट्टा त लास्टै दुखिसकेको छ, तर अब ठिकै छ। वरिपरि अहिलेको भन्दा लाइन घट्यो, अब 10 9:30 भयो। मन्दिरमा गएर आइयो। मन्दिरमा गएर आएर अनि यहाँ बत्ती बाल्ने काम चाहिँ यता रहेछ। मन्दिर यहाँ माथि गएर आइयो, त्यहाँभित्र त भिडियो खिच्ने कुरा भएन मन्दिरभित्र। सल्क्यो सल्क्यो, ल भयो सल्किसक्यो। ए होइन भने होइन, ठिक छ, एकदम ठिक छ। मेरो तनाउ हो, मेरो चाहिँ तनाउ नै हो। हस् हस्, thank you. ए हो, ए अच्छा, सकियो पूजा आज नि सकियो 2 घन्टामा। यहाँ दिदीहरू हामीसँगै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्छ। 8 बजे लाइन लागेको, 10 बजे सकिएछ। ल यहाँ सङ्कटमा गोदार, यहाँ होला गोदार, गोदार काश्यप, काश्यप गोत्र। खुल्लै छैन त्यहाँ,
छैन,
खुल्लै छैन।
खुजुरै छैन।
त्यहाँ होला, खुजुरा खुजुरा गर त, खुजुरा गर त।
1000।
पैसा पनि यस्तो गाह्रो छ नि, खुजुरै हुँदैन अहिले त। यो त झन्नै फेरि हातै लिएर।
जय गुरु गोरखनाथ। ओम गोरक्षपालम ऋषिपालम श्रीमालम सच्छन्दपालम कालस्य कालम जतेन कालम कालम नगमनालम। जय गुरु गोरखनाथ, जय गोरखनाथ माता, जय संकटा माता, रक्षा गरिदिनु सङ्कट हरण बेरा क्षेत्र विघ्न बाधा रोग शान्ति।
ल भयो, ल भयो, जाऊ। टिको पनि लगाइयो गुरुहरूसँग, यहाँ ऊ पनि बाँधियो।
अनि मेरो भिडियो खिच्ने त कोही भएन, यिनको भिडियो चाहिँ मैले खिचिदिएँ। ल ल सकियो। मोबाइल त छुटिरहेको हुन्छ। ल यहीँबाट देऊ ल। अब पूजा गरेर सकियो। अब यहाँबाट हाम्रो खुजुराले भ्याएसम्मको दिँदै दिँदै जाने हो।
कमेन्टमा के 5-5 रुपियाँ दिएको त भन्ने आउँछ।
यति चाहिँ सब ल कति हुनुहुन्छ यहाँ, अनि जहाँ जति हो त्यति दिनु पर्यो नि त।
कस्तो नयाँ नोट घर लाने जस्तो रहेछ।
नयाँ आउँदो रहेछ कि साटेको हो कि साट्न चाहिँ?
लैजाऊँ पो, लगेर राखौँ, काम लाग्छ नयाँ नोट त।
होस्, अरू पाइहालिन्छ नि। यहाँ चढाउनु ल्याएको, ए चढाउनु त्यो के दिन ल्याएको दिँदै जाने हो त्यो।
भन्ने बित्तिकै पाइन्न नि त
तर बाहिर मान्छे नै छैनन् जस्तो लाग्छ अहिले, कि छन्? छन् होला नि।
माग्ने मान्छे। खै अथा घोच्यो।
नेपालीभन्दा बढी इन्डियन रहेछन् सबै होइन। यत्रो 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 फुच्चा फुच्ची इन्डियन राख्ने के कति धेरै। अघि हामी हेरेर त लाइन त छैन नि त अहिले त। अघि हामी यहाँबाट पनि पर लाग्यो उता लाइन, अहिले त यति पनि छैन। के छ त अब एनिभर्सरी?
अब पूजा गरेपछि सक्यो एनिभर्सरी।
Good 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 good.
ए काफल लैजाऊँ बरु, मैले अस्ति खानै पाइनँ कि, लैजाऊँ न प्लिज प्लिज।
काफल उतै पाइन्छ, उतै पाइन्छ कि उतै? लौ फेरि ल काफल यहाँनिर अस्ति खान पाइएन अरे।
कसरी छ यो दिनु न, कस्तो राम्रो मिठो छ त।
कलर चाहिँ कति राम्रो देखिएको नि
ओके मैले यस्तै खानु पाइनँ नि त।
दामी देखिएको कलर। अस्ति लगेर खाँदै नखाइकन गयो के अरे, हामीले खाइदिएन भयो के।
वाउ अहिले लाने कस्तो दामी छ, पुग्दैन कि यत्रो मान्छेमा त्यति नि।
ल नि त लैजाऊ लैजाऊ,
500 त धेरै हुन्छ फेरि। भयो भयो
एउटा फोटो खिच्नु।
ल्याउनु, हस्
पैसा ल
ल्याउनु।
बेबी आऊ।
300।
ओ भयो गयो, पोखिहाल्यो नि।
काफल खाने रे काफल। गाउँमा गएर जानु पर्थेन काफल चोर्न खै म देख्छु
कति भयो? भयो ल
300 नै छ जस्तो लाग्छ कि कति छ थाहा छैन।
छ नि है। ओके धन्यवाद।
ल ए एउटा फोटो अरे ल।
ए
अघि त्यहाँ हेरेको थिएँ।
अनि अब हामी जान्छौँ। कति बज्यो? 8 बजे आएको, 10 बजी त सक्यो। अहिले त लाइनै छैन, अघि त उतासम्म थियो लाइन, अहिले त घटेर यता मात्रै आइपुग्यो।
भयो, हस् धन्यवाद है।
अब यसो एक राउन्ड लगाएपछि सकिहाल्छ।
जाऊँ।
चलो किन हाँस्यौ?
अनि क्यामेरा बन्द गरेपछि गाली गर्नु अहिले नगर्नु।
ए किन?
काफल किन्यो भने मैले अस्ति खानै पाइनँ नि त,
ए काफल ठिकै छ, अस्ति पनि हामीले 300कै काफल किनेर ल, तर हामीले खाइ भएन, साँधेर खाएको हामी त खतरा, यस्तो पिरो थियो।
मैले एउटै नि खानु पाइनँ कसम, मैले खानु पाइनँ नि त।
अनि किनेर लाने नखाने।
यहाँ जाऊँ टिका लाउनु।
अनि यहाँ अब टिका लगाउनु चलो अब सकियो, अब लाग्ने
खै मेरो मोबाइल?
कहाँ छोडिए है अब मोबाइल। अहिले एक झापड दिन्छु अहिले नि, मोबाइल त जहाँ गयो छोड्ने हो, अनि बेर पनि छैन। ल दिँदै अब पुगिने जेलसँग देऊ, नपुगेपछि छोडिदेऊ। पुग्ने जेलसँग दिँदै आऊ, सकिएपछि सकियो, सकिएपछि त के गर्नु र,
जुस खाने हो, फ्रेस जुस छ।
अहिले हामीलाई खाएन, यहाँबाट निक्लेपछि पाइन्छ कि।
अब त्यता पाइन्न। हेलो
Big fan big fan big fan.
एक्लै ए बोलाउनु मात्रै आएर चाहिँ गयो।
सकियो अब। ए एउटा नानी थियो नि अस्ति उसमा, यहाँ त पनि देऊ दिँदै जाऊ, त्यो पैसा पुगिन्जेल एक कुन्टा दिएर सक्नुपर्छ है, धेरै दिएर होइन नि।
कहाँ?
यहाँ नि देऊ,
यो त के कुरा?
यहाँ देऊ, यहाँ देऊ न उसलाई।
ल ल देऊ यहाँ। एउटै हो?
अँ एउटै हो।
होइन होइन रे,
ए छुट्टै रहेछ। के को मेन दिन दिन ठाउँमा नदिएर
ए भ्याइएछ कि रहेछ।
छ। सबैलाई देखेको कतिलाई देऊ भने ऊ यहाँ बुढी आमा हुनुहुन्छ एउटा, उहाँलाई पनि देऊ।
कहाँ?
ऊ देऊ पुगिन्जेलसँग देऊ, यहाँ नि देऊ।
ल चलो सक्यो, ल अब सक्यो, अब सकिएपछि सकियो, अब सकिएपछि यति सिरी अब छैन, अब टाटा बाई बाई, अब हामी लाग्यौँ।
सक्यो।
अस्मिता माइतबाट आइकिन कोसेली कोसेली ल्याइछन्। आमा कहाँ करेला र कत्रो एक हातको करेला। यो चाहिँ घरै फलेको थियो
होइन
बोट
आज डाइलग हान्न चाहिँ पुरैले छोडाइदियो तिमीले घरबाट आएपछि।
बन्दा बन्दा प्याज पिँडालु। यो चाहिँ के हो?
के हेर्दै
मास,
मासु दाल होला।
मास हो, मासको दाल।
दालो दाल
ए तर टुक्रै फेरि डल्लै काँक्रो कत्रो कत्रो छ। अनि यहाँ निउरो आमा कति धेरै, यो ल्याएर फ्रिजमा राखिसक्यो कि के हो? ओहो कस्तो राम्रो फ्रेस छ
काँक्रो।
खाम खाम खाम
काँक्रो त यहाँ यति धेरै, यति मिठो काँक्रो।
बिनाजु
यहाँ उस सब्जी यहाँ काटेर पनि आइसक्यो, अब खानुपर्छ।
थालमा खान्छु ल।
हाम्रो त एनिभर्सरीको खाजा यस्तो मिठो खाजा हुन्छ, लोकल खाजा।
के अन्त नि बाहिर खानु नजानु भने मान्नु
बाहिर अन्त यही अर्ग्यानिक हो कि होइन भनिदिनु त ल।
अरू अनि आज त अरू खानुपर्ने हो नि,
अब अरू खानालाई घरै पनि पकाएर खान मिलिहाल्छ, तर यो त बबाल हो नि।
घरमा पकाएर मिठो हुन्न नि त।
उत्सवलाई त मन पर्दैन होला, विश्वासलाई त मनपर्छ थाहा मलाई, किन भन्दा अस्ति धरो खा, उसको फेरि तरिकै छुट्टै छ, झ्याम्का झ्याम छोडाएर यहाँ हाल्ने अनि नुन मोलेर अनि झ्याम्का झ्याम खाने मुठी मुठी, उसको स्टाइल फरक छ।
खाइरहु त
अस्मिताजीको चाहिँ बाटो लगाइदिनु पर्छ फेरि धेरै जस्तो, मम्मीलाई त आइडिया छँदैछ। तपाईँलाई मिठो लागि लागेन सिनेमाकै? हरियो त काइद्द हुन्छ क्या गाउँमा त पहिला त्यो के अरे सुकेको दिन्थे क्या,
भनिहाल्नु भयो, लगाइदिनुहोस्।
सुकेको दिन्थ्यो नि, सुकेको चाहिँ मिठो हुन्थेन क्या, बाटो लाग्यो नि। अब खाने हो। हामी त बाहिर जाँदैनौँ, यस्तै घर मिठो मसिनो पकाउँछौँ, घरै खान्छौँ। पाए त बाहिर पनि जान्थिनँ होला यी त,
सही भन्नुभयो चाहिँ।
मैले लान्न। यी प्याज स्याज काट्यौँ, यहाँ मसला पिनेर राख्यौँ, टमाटर पिनेर राख्यौँ, अनि उहाँ काटेर, अनि उहाँ चार खुट्टे खानुहुन्न, उहाँलाई दुई खुट्टे लिएर आयौँ।
टमाटर पिनेर राखेँ।
यो चाहिँ खास ब्रोइलर भन्दा नि यिनले त्यो अर्को प्यारेन्ट टाइपको मन पराउँछिन्, त्यो चाहिँ फेरि मासु झोल हालेर खानलाई पनि मिठो हुन्छ क्या। यो चाहिँ प्यारेन्ट टाइपको हो कि, अनि यिनले यो मन पराउँछिन्, अनि यो लिएर आइदिएको। यिनले र भाइले खाँदैनन् नि त कुखुरा, ए के खसी खाँदैनन् के हो, उल्टो उल्टो बोलेछु मैले।
कुखुरा खाँदैन। कस्तो उल्टो उल्टो बोल्नु भएको आज 2 वर्ष पछि उल्टो हुनुभयो।
हो यहाँ फेरि हो। अनि खसी खाँदैनन्, खसी बोका खाँदैनन्, चार खुट्टे खाँदैनन् कि यिनीहरूले, अनि त्यो भएर यो लिएर आइदिएँ 1 किलो। अनि त्यसपछि यो चाहिँ के अरे बोकाको मासु यहाँ भाग लगाएर पनि दिनुहुन्छ क्या, अनि त्यो भाग लगाएको चाहिँ बोका मासु लिएर आएँ 1 किलो हाम्रो लागि। यिनीहरू मात्रै हुँदा खान पाइन्थेन खसी बोका, अनि अहिले त अब खसी बोका खानेले जितिसक्यो नि त कोरम, त्यो भएर
एकैजना हो, त्यही पनि हाफजना हो, एकजना नि होइन, हाफ।
एकजना त आज त रेनुका सहित एकजना बढी भयो नि त
उहाँ त खानुहुन्न नि त, उहाँ त हाम्रो घरमा हामी पकाएर नखाने हुनुभयो।
होइन जिस्का। हेलो भट्टराई, के भात खान्न भने हो? किन खान्न?
डाइटिङ हो
डाइटिङ के भएर डाइटिङ?
मोटा।
ए मोटाएर डाइटिङ रे। कतिवटा टिकटक बनायो त्यो भन ल।
एउटा दुईटा बनायो, एउटा दुईटा बनायो, अब दुईटा बनाउने पुग्छ, दुईटा बनाउने, दुईटा बनाउने।
रेनुका दिशा कतिवटा बनायो? आमामामा यसो गर न बरु बसिन्जेलसम्म 2 घन्टा जति बस्छन् होला, बनाएको बनाइ गर अनि एक
अब यहाँ ए
पाऊ 7 बज्यो,
वर्षलाई हाल्दै, एक वर्षलाई हाल्दै गर। ल केक पनि काट्ने रे ल, के रे?
केक काटेर गइहाल्ने, केक काटेर म गइहाल्ने।
ल के काट्ने
ए ल उहाँ चाहिँ खाना नखाने रे, खाने कि नखाने हामीलाई थाहा होइन बाबु, हामीलाई थाहा।
म घर जाने गेट लाग्छ भने त हाम्रोमा सुत्नु न अरे।
कसले?
अनि उसले अनि भो सुत्दिन डिस्टर्ब हुन्छ भने अर्को हुन्छ।
ए हो,
विश्वास के अरे सरी उत्सवले त्यही भन्यो मलाई।
ए त्यस्तो खतरा गफ हानिदियौ तिमीले।
हो किन
रियल कुरा हुन्छ कहाँ गफ हान्छ
रियल कुरा।
एकछिन बजाउँछ
पाक्नु लाग्यो, पाक्ला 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 ओइरिसक्यो नि यिनले त। मासु चाहिँ राम्रो हुन्छ कि हो? तपाईँहरू कतिको खानुहुन्छ? यो चाहिँ यो प्यारेन्ट हो कि मासु राम्रै हुन्छ, यो कुखुरा खाँदाखेरि चाहिँ राम्रै हुन्छ कि झोल हालेर खानु पाइन्छ। मलाई पनि राम्रै लाग्छ, तर आज मलाई खसी खान मन लाग्यो, किन भन्दा भोलि म पूर्व जानु छ, अनि आज खसी नै खाऊँ न भन्ने भएर अनि बोका ल्याएँ।
पछि खानु पकाइहाल्नु।
मिठै बनाउँछिन् है खाना, ढिलो चाहिँ ढिलो बनाउँछिन्, जे पनि ढिलो उसको, तर मिठो चाहिँ मिठो बनाउँछिन् फेरि नि।
यो तारिफ गर्नुभएको कि बिल्ला हान्नुभएको?
तारिफ पनि हो नि त, आनन्दसँग गर्ने, हतार कहिले नहुने, ढुक्कले राम्रो चाहिन्छ उसलाई।
राम्रो चाहिन्छ, जे चाहिन्छ बरु हुनु नहोस् तर भएपछि राम्रै होस् भन्ने।
बिहान यो भिडियोको अगाडि पनि मैले भनिसकेको छु, मन्दिर जाँदा पनि लगभग 2 घन्टा लगाउने मान्छे हो है, लगाएर 2 घन्टा लाइन पनि लगाइदियौँ फेरि 2.5 घन्टा।
ए 2 2.5 घन्टा है
भात यसमा। ए रेणुकाले तिमीले भनेकै जसरी भात खान्न भन्यो,
के भनेर
भात खान्न म पेट लाखा के रे?
भनिसके मैले अघि थाहा पाइसकेँ कि अब उहाँले भनेपछि त्यो कसैले त्यहाँ देवता महाराज आएर
होइन होइन खानुहुन्छ, मलाई त अघि आँखा झिम्काएर खान्न भन्यो।
कसम खानुहुन्छ त्यसो भए मैले जति बुझेको छु उहाँले बोलेपछि
अँ कसम आँखा झिम्काएर खान्न भने मलाई, त्यही भएर मलाई थाहा। उहाँले बोलेपछि बोल्यो हो। ओइ ए भिडियोमै हो? ए ल ल भिडियोमा बोल्ने।
गीत बजा।
ए गीत बजाउनुलाई त कारबाही हुन्छ है। के बोल्ने खै एनिभर्सरी, ह्याप्पी एनिभर्सरी भिडियो सिडियोमा भन्नु।
ए ह्याप्पी एनिभर्सरी। तपाईँहरूको एनिभर्सरी मनाउन दिउँसै आएको छु म, अलि ढिलो आउनु पनि बालचन्द्रलाई छोड्न एयरपोर्ट जान्छ भने भुसुक्कै बिर्सेँ।
ए है ए अँ त बालचन्द्र दाई आज अनि ए
ऊ एयरपोर्टको फोटो देखेँ भर्खर। हो नि त, मलाई छोड्न नि जानु भयो होइन, भिडियो हेर्नुहुन्छ होला। त्यो त बजाएन
अँ त है के अरे त्यस्तो भयो नि त। मैले भोलि एउटा साथीलाई त्यही भनेको, मेरो बिहेमा आउनु भएन तपाईँ, त्यही भएर आउनु भनेको, त्यस्तो बदला नलिनु न सर भन्थ्यो, त्यस्तै भयो।
सरको भोलि 11 बजेको फ्लाइट
हो अरे त
हाम्रो बुढाबुढी देख्दा तपाईँलाई आफ्नो बुढाको याद आयो कि आएन त्यो भन्नुहोस्।
त्यो त भन्ने कुरा हो, त्यो त तपाईँहरूले बुझ्ने कुरा हो।
मलाई हेरेर बुझ्नु न
त्यो त मलाई हेरेर बुझ्नु, म कति एक्लो छु, तपाईँहरूको बुढाबुढी किचनमा खुसु खुसु गर्नु भएको। खै अब
क्यामेरा लिएर जानुभयो के खुसु गर्ने हो?
होइन किचनमा पठाउनु के अरे, किचनमा ल नि त जानु भन्यो भने भात पकाउनु पठायो भन्छन् भनेर मात्रै नपठायो खास होइन।
अब आज एनिभर्सरी होइन, के खुसु खुसु गर्नु हामीलाई के थाहा। राति के भन्नु त, 12 बजी सरप्राइज दियो कि भयो कि सरप्राइज दियो कि।
भिडियोमा छ, भिडियोमा सरप्राइज त हाम्रो कति छ कति, खोइ के गिफ्ट, खोइ गिफ्ट
आज तपाईँले हामीलाई
म थाकेँ, म एकतर्फी दिँदा म थाकेर ल हस् हजुर, हस् त हजुरकै बाटोमा हिँड्छु म भनेर छैन, चक्लेट गरी छैन।
हाम्रो
कहिले कहिले उतारो नै आँसु हुन्छ नि हामीलाई।
ठिक छ। अब के ल्याइदिने ल ल हेर न के
एकचोटि पो हुन्न, दुईचोटि पो हुन्न, एक
तपाईँले दिएको यस्तो भिडियो सिडियो देखि हाम्राले पनि दिन्थ्यो, अब दाइले केही दिनु रहेछ हामीलाई पनि दिँदैन।
ल्याइदिने, यसो सुन्नु न, दिन्छ होइन पुग्ने गरेर दिइसक्यो भने तिमीहरूलाई अनि के दिने क्या हो।
अब के दिए हामी पुग्ने गर्नु।
अब सरप्राइज भनेको छोरी मान्छेलाई कि सिक्री कि औँठी कि तिलहरी कि यस्तै यस्तै सुन हो होइन।
त्यस्तो हुन्न, हामी त कपडा हामीलाई त कपडा
सुन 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 न, सुन सबै भइसक्यो, कपडा हिजो गएर सँगै बुढाबुढीले किने हो
मेकअपको सामान जति हाम्रो
त्यो त गिफ्ट कहाँ भयो त नि फेरि।
आज लानु थाहा होला होइन,
ल, अँ
त्यही नि मैले कति फकाएर लिएर गएको
जे भने नि किने हो नि त।
कहाँ किन्नु पनि
अब अर्को भनेको अलि खतरा सरप्राइज भनेको अर्को सुन, अर्को खतरा सरप्राइज भनेको स्कुटी गाडी साडी हो, त्यो दुइटै तिमीलाई चलाउन आउन्न।
न्यु रोड होइन, यहीँ राति गएको। कसले नसिक भनेको, कसले?
मैले भने यिनीहरू यस्तो हो क्या, यिनीहरूको कन्फिडेन्टै लाग्दैन मलाई, अनि त्यही भएर भयो नसिका, लाग्दैन लाग्दैन।
मेरो लाग्दैन मेरो
ओह्रालो बाटो देखेपछि नचलाउने को हो त?
त मेरो त खुट्टा 3-4 चोटि फ्र्याक्चर भयो।
अनि अब त्यो कन्फिडेन्ट हुन्छ त त्यो।
तर अस्मिताले सक्नुहुन्थ्यो होला चलाउनु, पारा हाम्रो पाराले त चलाउनु तपाईँले सक्नुहुन्थ्यो होला।
ठिक छ क्या बरु, कहिलेकाहीँ हामी लैजाने, कहिले पठाउले लैजान्छ, त्यही ठिक छ क्या बरु।
अब गाडी सिक्छु, गाडी सिक्छु अलि पछि।
गाडी चाहिँ बरु सिक्दा हुन्छ, किन्न सक्ने भएपछि,
अब के अरे आइज भने त्यो दिन आइज भने
होइन, आफूसँग आफू सिकेर आफूसँग त्यसको लाइसेन्स लिएर बस्नु त राम्रो कुरा हो नि त।
धेरै राम्रो कुरा हो।
जस्तै मलाई हेर्नुहोस्, जस्तै
त्यो फेरि त्यो चलाउन नसके फेरि सिक्नुपर्छ। हजुरलाई हेरिरहेको छु मैले, हजुरलाई नहेर्दा दिनै जान्न।
कुरो त्यही। अब खास यिनीहरूले सरप्राइज दिनुपर्ने मलाई हो कि, मैले अस्तिदेखि एउटा बुलेट बाइक चढ्नु मन लाग्यो, चढ्नु मन लाग्यो भनेको कि, अनि यिनले
मैले अहिले भनिसकेँ, मैले सबै प्लान पनि गराएको, जुन दिन प्लान गराएको त्यसै बेलुका झगडा भयो।
प्लान गरेर फेल खाएछ,
ल त नि
बुलेट दिने प्लान थियो,
छुचारको आनन्द भयो भन्ने भयो।
बुलेट दिने प्लान थियो अहिले।
मैले गिफ्ट दिनु परेन थियो नि आयुषलाई भनेर सबै गराएर, अझ आयुषको बाइक र त्यस्तै एउटै सेम रहेछ। अझ कति बाहना बनाएर आयुषलाई यहाँ बोलाएर दाइ यो बाइक किन्नु, यो बाइक किन्नु भनेको, दाइ फेरि सुरुमा मन पर्दैन मलाई, त्यो के हुन्न भन्नुभयो।
कलर
तलै गएर हेर्नु भनेपछि ल, अनि यसो चलाएर नि हेर्नुभयो, ल मजा रहेछ भनेपछि ल फाइनल भयो। यो कलर चाहिँ मलाई मन परेन। अनि गुरुलाई सोधेर सबै फिक्स भयो, कलर कुन, नम्बर कुन भनेर, किन्ने टाइम कुन सबै फिक्स गरेर राखेको। किन्ने टाइम पनि उहाँले 19 गते 7 बजे 10 बजे भन्नुभयो, म धादिङ थिएँ त्यति बेला। अनि अब सबै कुरा उ भए आउँथ्यो पनि, फेरि अब आयुष नि चितवन गयो। अनि मलाई त म त यो मलाई कालो अक्षर भएपछि बराबर भयो अनि सकियो।
यिनलाई आइडिया भएन, त्यस्तो भएछ कुरो, थाहा भयो नि सरप्राइजको कुरो। अब भात पकाउने, मासु भात खाने च्याट्टा, अनि त्यही हो गिफ्ट।
त्यही हो गिफ्ट।
सुमन दाइले त भाउजूको बर्थडेको दिन गाडी किन्नुभएछ, भोलि दाइको बर्थडे के किन्नुहुन्छ?
मास
घरै किन्नुहुन्छ क्या?
त्यो त राम्रो हो नि, राम्रो कुरा, धेरै राम्रो।
राम्रो
ल धन्यवाद।
तपाईँहरूले पनि एउटाको बर्थडे पारेर अब के किन्नुहुन्छ विश्वास गर्नु
अब हामी भात पकाउँछौँ। के किन्ने? गाउँमा गोठ बनाउनु छ, भैँसी किन्नु छ एउटा, त्यही हो।
किन हो?
भएन। हजुर
घाँस काट्नु सिपालु रहेछ हो।
घाँस राम्रो काट्छिन् यिनले, त्यो थाहा।
के भन्यो बाबु?
रुखा पनि चढ्छिन्।
आमा त्यो रुख चढेर
बुझिनँ कहाँ।
ल कुरो त्यही हो।
स्प्रे क्यान्डलहरू
यस्तो पनि गर्छौँ हामी त।
चाहिएला नि? चाहिन्छ।
गाली यसैमा गर अहिले एकछिनपछि नगर।
स्प्रे त नै क्यान्डल चाहिन्छ।
केक आयो, रेड भेलभेट रेडी भएर चिटिक्क।
ओके, अब एउटा गाड्न बाँकी छ है। ल
एउटा काट्न बाँकी छ नि, एउटा काट्न बाँकी छ अरे।
आमै कस्तो राम्रो देखेँ।
उहाँले पनि अब तयारी गर्दै हुनुहुन्छ।
नेक्स्ट इयर। कहिले के अरे
बिहे गरेर नि केटकेटी पनि गयो होइन।
म 2 वर्ष भएको त गएन।
म त माइत आयो, माइत आएर नाच्नु पऱ्यो के अरे घर पो केटकेटी चाहिँ गर्नु भएन रहेछ।
ल म केक काट्न रेडी भएर आएको।
छड्के भयो तिमीले।
फर्किदिएर दुइटैको काम गरेको थियो।
अन्त तिमी उहाँ बस, उहाँ बस, कुना कुना बस, अनि त्यहीँबाट पछि बानी काट्ने हो।
ए लाइटर, ए मम्मी कस्तो पाएको पाएको
ओहो मम्मीले त 25औँ एनिभर्सरी जस्तो माला छैन
भयो
माला छ
भयो सुरु गरिदिने कुखुरा सिसी राखेन के अरे।
कुकर लाग्दै गर्छ के भन्नु त कुकरले?
मम्मी त मामा मान्छे होला नि।
होइन बत्ती त होइन, बत्ती बाल्दिनु
पाएको मान्छे भने पाएको मान्छे हो, हामी काँचो मान्छे।
मैले त्यही भने त अघि नै। ट्रे
यस्तो रहेछ।
फुल त यति छ कि मम्मी यहाँ फोहोर हुन्छ फेरि।
प्लास्टिक त होइन नि, ट्रे यता सार्नु क्या है।
के भन्छ?
हो त्यो ठिक छ।
सफा रेडी अवस्थामा क्यामराम्यान।
ल के छ बसा
ह्याप्पी बर्थडे। ए मैले म
होइन होइन नि,
अहिले होइन, केक काट्ने बेलामा
केक काट्ने बेला
के गरिदिनु भगवान्ले जोडीमा कसैको हान्नु नलाग
यहीँ यहीँ चढाइदियो उता यिनले के अरे।
गरून् डल्ला तल्ला लेखेको छ चर्चित लोक मान्ने गुन्ने हुन्।
स्प्रे।
अहिले फोटो खिच्नु पऱ्यो नि, विश्वास भाइको टिका लगाइदिनु
अब धेरै मान्ने गुन्ने मम्मीलाई तपाईँले घुमाउनु, म यता जय गर्छु।
फोहोर हुन्छ।
सफा गरे हुन्छ भोलि।
दुःख सुखमा साथ दिनु
जय
जय होस्।
भगवान्सँग
ल ल शक्ति कुमार गोदारको जय,
भगवान्सँग लाग्नु
जय।
अस्मिता डल्लापट्टिको जय। भोलि घर सफा आफै गरे। मेरो त केही जान्न,
मेरो कार्पेटमा जान्न।
मेरो त केही जान्न, म त फुल फाल्छु।
टाउकाको त टाउकाको चाहिँ केही हुँदैन।
मेरो कपालतिर अल्झिन सक्छ।
ए अझै पनि आउँदो रहेछ। ल
मेरो घर फोहोर हुने होइन। जय।
त्यो ठिकै छ, अगाडिसम्म त पछाडि चाहिँ नपुरा है।
यो जान्न कि पढाउँदा
भोलि बिहानभरिको काम यही हो। जय।
आमा मम्मीले पैसा निकाल्नु भएको।
ए
दिदी पैसा कमाउने भयो त
जय तपाईँको पनि जय।
अब मम्मी, अब त नाति नातिना चाहियो
ह्याप्पी एनिभर्सरी, सधैँ खुसी देखाउनु
2 वर्ष भइसक्यो।
भन्नु न मम्मी।
अहिले भन्दै हाल्नु उहाँले
अब त अब मलाई नाति नातिना चाहियो।
खुसी हुन, एक दोस्रोको दुःख सुखमा साथ दिनु,
दिनु।
यो जोडी सदा अजर अमर रहोस्,
त्यस्तो हुन्छ फेरि कुरो, त्यस्तो हुन्छ है। अब त केकलाई भच्काइदिइसक्यो नि एक टोलीले फेरि।
भगवान् सदा लाग्नु,
नरिसाउनु,
ए
पहिरो गर्छ।
त्यो पछाडि भयो पहिलो
के त्यसमा
यताबाट भएछ ल ठिक छ। दुईटा त हातमा लिनु है, म त नलिनु।
केकमा पहिरो भयो केक रे
उठ्ने गर्ने शान्तसित घरकी लक्ष्मी कहिले रिसाउनुहुन्न।
भन्न बुझ्या हो, बुझ्या हो।
लक्ष्मी रिसायो भने त
लक्ष्मी जान राम रिसाएपछि के होला? यस किताब हुन्छ क्या?
कता गयो उसको यहाँ कालो
लक्ष्मीको के हुन्छ?
लक्ष्मी के हुन्छ?
लक्ष्मीको
लक्ष्मीको LAXMI।
लक्ष्मीको Vishnu भगवान हो क्या हो? के को हो अरे?
ल
लक्ष्मीको जोडी
सब त्यो पनि हल्का जुम गरेर
कहाँबाट ढोक्ने
मम्मी,
खिच त, उता
त यो त यता?
लक्ष्मीको जोडी
गएर
अब
विष्णु भगवान होइन
उता
हातमै ढोकेर
त?
लिएर जाऊ न।
भेटिन्न।
अहिले एकैचोटि होइदिनुपर्छ,
ए त्यस्तो रहेछ, त्यस्तो रहेछ नि त कुरो।
आशीर्वाद दिन्छ त्यसरी हो नि त।
बाफ्रे कहिले कहिले भेट्नु होला
वाह
ह्याप्पी
यस्तो म त
वैवाहिक वर्ष नामको शुभकामना।
एनिभर्सरी, ह्याप्पी एनिभर्सरी।
देऊ ह्याप्पी
आमामामामा
ल ताली मारेनन् है।
एनिभर्सरी। ल ल ढोग्न
बेहुला बेहुली आज।
टिका लगाएको कहाँबाट
ठुली गर बा, ठुली गर।
यताबाट यताबाट क्यामराम्यान फोकस गर।
अँ भनेको अलि धेरै बेर ढोक्नु पर्छ, त्यो त थोरै भयो।
लाख
केक काट्ने ताली मार्ने हुन्छ नि भयो।
तपाईँले त दाइलाई ढोग्नुपर्छ अब।
ए उहाँले त ढोगेको
पर्छ नि टिको होइन,
हातै ढोग्दै ढोग्दैन।
तिमीहरूले सुत्दैमा ढोकिदिन्छु के भर।
टिको लगाए नि हुन्छ।
खुट्टैमा गर जु जु।
मम्मीले लगाइदेऊ।
ल ए
ए
पैसा दिनु पर्दैन, उसलाई लगाइदियो, तिमीले लगाइदेऊ अनि
ल मित लगाउनुहोस्।
पर्दैन, मैले लाउनु पर्दैन, मैले लाउने हो र।
लाउँछन् कि
होइन माया लाग्यो।
ए पर्दैन, ए मम्मीले लगाएपछि भइहाल्छ।
बिहेको दिन लाउन पनि
ल तिमीलाई
होइन
स्वयम्वरबाट त्यही भएर
ल
लाउने होइन कि।
लाउनु आज।
ल भाग्यमानी भएस्, सौभाग्यवती भएस्, भाग्यमानी भएस्।
ल्याउनु कि ढोक्सी ल्याउनु।
ल अहिले क्यामेरा अफ गर्ছি ढोकल कि।
मेरो सासाना कुराको ख्याल राख्दै कस्ता रहेछ कुटु ढोका भन्छ अन्त कति बाटो
इतना चालाक तो होना पड़ता है।
पर्दा ल के मम्मी तपाईँले एउटा आशीर्वाद दिनु भएन के?
अब के
अँ भनेको मम्मी।
नाति नातिले चाहिएन हजुरलाई?
कति वर्ष भने गीता नाति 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 चाहियो उनीहरू।
मम्मी थाकिसक्नु भयो।
मर्मनी भन्नु भएन कि
हो कति वर्षभित्र मम्मी?
अब भल 2 वर्ष लाग्यो, अब 3 वर्ष
यही वर्ष।
2 वर्ष 4 वर्ष त पाउँछ नि त।
4 वर्ष त पाउला नि।
अब खै तपाईँको बिहेपछि भन्ने कुरा हो कि खै के छ मलाई बुझेँ पहिला सबै चल्छ है।
ल काका काका तिमीहरूले
पछि गरेपछि पनि लाग्छ हाम्रो घरमा, बास्ना पनि आएको छ।
लागेको लागेको
खान्छौँ पनि पकाउँछौँ पनि भन्ने
जानकारी गराएको ह्याप्पी एनिभर्सरी भन्नु कस्तो नमिल्यो क्या न।
ओके happy birthday happy birthday भनिदिनु क्या।
Happy anniversary to the beautiful couple.
त्यसै त्यति भन्न त मिल्छ,
अब हामीलाई छिटोभन्दा छिटो छोरो या छोरी चाहियो।
हामीले बुझ्यौँ आफ्नो मर्का।
बिहे गरेपछि आफ्नो भएपछि पेल्न छोड्छन् कि भनेको यो नानीदेखि लागेको बानी।
होइन होइन, त्यो आफ्नो मर्का हो कि लास्ट यस्तो भयो कि हामीले भन्दा पहिले पायो लाज हुन्छ भनेर हो क्या।
म त अझै केटी बिहे गर्ने केटी ल।
एनिभर्सरी। दिदीलाई पुगेन, दिदीलाई पुगेन, दिदीलाई पुगेन।
ए तिम्रो
यो हो नि त दिदी, एक फेर दिन्न त्यो, यो यता दिन्न,
मरिको
दिदीलाई पुग्यो।
यता यता दिन्न, यता दिन्न।
नुहाएरै छोड्यो
रेनुका दिदी यता,
घरिभरि हेर्दै पर्छ।
उसले आउला गर्ला नि।
भचाक मुचुक पारेर।
यता चाहिँ भएन के, यता भएन के, यता
ल ठिक छ।
लाउने होइन नि त।
चाहिँ
बच्नु भयो के?
के काना निक्लिन्छ मेरो पनि बस्छ, यस्तो गरेर न निक्लिहाल्छ।
एकछिनमा जान्छ। गाइज के छ गाइज, के छ गाइज?
हेर न मेरो काना त झन् यहाँ नजिक पारेर
वाउ,
राक्षसी हैछ नि।
ल्याउ यहाँ त।
तपाईँलाई भएन के फेसमा दिदी?
हेर न, मेरो त पुरै हाल्दैछ क्या भचाक भचाक।
मम्मी आमामा डेन्जर देखे भान्जो के छ?
भाइले सर्दिनु पर्थेन
तिमीलाई गरिदिन्छु कि ल्याउ।
म त पुगिसकेँ, म त देखिँदै देखिँदिनँ।
ल ठिक छ।
कान धुम्म गर मेरो।
त्यो त के मेरो त पुरै भचाक्क भचाक।
काना पऱ्यो छिरेर भित्रै बस्यो
अहिले
घाँटीमै गएछ।
होइन मेरो त यसरी हात सफा गरेर नि मिलेन कि भित्र हान्ने
कस्तो मजाले मैले हिउँ परे जस्तै गराएको थिएँ उहाँ माथि।
अनि के सँगै त एक्कासी कति राम्रो भयो थियो माथिबाट
भिडियोमा राम्रो देख्यो, अब
तिहारतिर आएको
क्या डेन्जर देखिया तर। वाह वाह,
अहिले त आउँछ।
अर्को एउटा स्प्रे लिन्छ है।
नल्याए भए त मजा आउँथेन देख्नुभयो। उता नि अर्को स्प्रे लागिरह।
पानीको काम गरिरहेको थियो।
मेरो घर फोहोर हुने।
भोलि बिहान विश्वासले सफा
अरू त ठिकै हो, मेरो ओछ्यान चाहिँ लायकको बनाइदिनु भयो। ए
कति राम्रो ओछ्यान हेर, आहा बिगार्छ नि मान्छे।
हो भनेको
अच्छा
यस्तो बनाउने हो
गयो अझै त पुस्नु
यो यसलाई सल्क
ए केही छैन, अलिअलि
उभिलाको गर्यो
यो फु गर्नु, फेरि बल्छ फु गर्नु,
होइन होस्, फु नगरौँ न त, बलिराखोस्,
सँगै गरौँ ल।
काट्नुहुन्छ कहिले त हुन्न,
काट्ने यत्तिकै।
हुँदैन।
बलेको जस्तो साइता गर्दै निभाएको जाति त होइन गरे बत्ती
निकालेर काट्ने हो नि त।
घर कुल्चेर भित्र त कुल्चेर हिँड्छन्
तर यो बत्ती होइन नि त।
मलाई तर कुचाउनु भएन नि अहिले,
होइन। सबैको ठाउँ अनुसारको आफ्नो।
त नि हामीले
होइन यो अहिले चाहिँ नकुल्चिने भन्ने भएको हो, पहिले पहिले कुल्चाउँथे, अहिले चाहिँ बत्ती किन कुल्चिने भन्ने,
पहिले पहिले त कुल्चिन्थे,
कुल्चिने त्यो कारण फेरि राम्रै रहेछ फेरि। के रे मम्मी?
पैतालाबाट केही पनि नआओस् भन्ने हो क्या, त्यो यताउति नराम्रो कुराहरू नआओस् भन्ने हो।
पैतालाबाट अलिअलि नराम्रो भएको चिजहरू त्यही के गरोस् भन्ने रहेछ।
त्यो आफ्नै तरिका हो क्या एनालाइसिस गर्ने।
आफ्नो आफ्नो हुन्छ कि।
त्यो पनि हो। भित्र हुँदाखेरि त अन्नमाथि कुल्चिएर गएको लक्षण हुन्छ अरे
तर यो त फेरि बल्ने रहेछ कि म्याजिक
लाइट हल्का पुगेन
बल्दो रहेछ।
रहेछ क्या, अर्को हो कि म्याजिक बन्ने त।
खतरा बल्छ यो पनि बल्थ्यो अस्ति चाहिँ,
सानो सानो हो नि त माया। मेरो
तर यो क्यान्डल चाहिँ
बच्छ पनि
यो पनि
राम्रो के है।
मेरो बर्थडे गरेको कति मेरो बर्थडे असुविधा भयो जस्तो थियो मैले।
त्यो बत्ती बच्छ पनि भुत्तु भुत्तु बच्छ।
बज्दैन, बलिरहन्छ कि फुकेपछि नि बज्दैन।
मेरो क्यामेरा भने
ल अब काटौँ न त नि, काटौँ खोइ
खाएँ ल
काट काट
खाएँ ल
भन्नु, काटेँ ल
यताबाट काट,
भिनाजु काटे ल।
काटेँ ल।
दुईताले काट्यो, साइ साइ काट त्यसरी
काटेँ ल। खोइ यो पुस्ने कुरो भनेको क्या यहाँ पुस्ने,
म त यति फुल कस्तो मलाई त यहाँ फाल्नु मन लाग्यो, छटपटी लाग्यो।
के
यत्रो फालेर पनि अब
हो।
अरू चाहिँ ठिक हो, त्यो अलिकति सुहाएन भिनाजु। 500को नोट त्यो यता दिउँ त।
कता।
बाटो हुनुहुन्छ।
ल काटौँ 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 काटेँ ल, ल काटेँ ल।
काटेँ ल, ह्याप्पी एनिभर्सरी ल
एनिभर्सरी।
ल। ए बत्ती त यो बाला
स्प्रेले हो के छोडिदिनु अब भयो।
ल अब खाने त पहिला आफै खाने होला।
ए बुढाबुढी श्रीमान श्रीमती
होइन,
तिमी नि उहाँ गएर बस न सिरानीनिर।
ब्युटिफुल कपाल, पति पत्नी, लोग्ने स्वास्नी,
पति पत्नी बुढा बुढा
लोग्ने स्वास्नी, त्यसपछि बल्ल हामी दर्शक श्रोता।
दर्शक श्रोताको पालो बिस्तारै आउँछ।
आफू जुठो खान पर्छ।
मैले यसो त आफै खानु पऱ्यो नि त, त्यस्तो
त्यही जुठो दाइलाई खुवाइदिनु आधा। ए यिनीहरूको बुढाबुढी त तपाईँले लास्टमा जुठो खानु पर्ने क्या हो?
जुठो खाँदा नि पैसा पाइन्छ।
म शङ्का लाग्यो।
पैसा पाइन्न नि। पैसा पाइन्छ।
के हो? बिहेमा जुठो खाएको पैसा दिनु नि दाइले।
दिए, थोरै दिएछ।
अब
सक्यो ल।
सक्यो होइन, मासु भात खानै थियो। मासु भात, बोकाको मासु।
आज के बार हो?
आज त बार सार सब मिल्यो, सब आज सब मिल्यो भन्ने छ, प्रयास जारी छ।
शनिबार केही छैन, केही बाना सकेसम्म कसरी उम्किम भन्ने छ कि हामी त्यस्तो बिख हालेर खुवाउँछौँ जस्तो लाग्यो तपाईँलाई।
ल खाएँ ल केक सेक
काट्नुहोस् ल।
खानलाई केक खाने भनेर हत्ते गरी गरी उ गरे होइन। ठिक छ।
आज गुलियो नखाने, आज गुलियो नखाने भने
रेड भेलभेट खान मन लाग्यो अरे। ए त्यो पनि हो अहिले त ठिकै छ। अहिले गुलियो नखाने त्यो ठिकै हो। के घर होइन कि घरबाट बाहिर केही नखानु भनेको थियो क्या हो?
त्यो आज बिहान चियाइ नखाएको, मोटा जस्तो म दुब्लाउनु त दुब्लाएको, यो पहिलाको के युके जानुभन्दा अगाडिको कपडाहरू लगाएको त्यसरी मोटा जस्तो फिल भयो कि मलाई।
त्यस्तो त नभन्नु पर्ने हो। ए कसरी मोटा अरे? कसरी मोटा अरे?
नाइ दुब्लाउनु त अहिले म दुब्लाएको छु कि, तर युके जानुभन्दा अगाडिको कपडा हो नि त यो, त्यो भएर एकदम मोटो फिल भएको के यो सानो।
ए ए ए ठिक हो। खाएँ ल।
अनि मम्मीलाई दिउँ न।
मम्मी त यहाँ खानुहुन्छ, तपाईँ पाहुना पर्नुभयो आजलाई।
ओहो म त आमा पाहुना हो रे
मैले काटेँ कि तपाईँलाई भनेर तपाईँको हौसला खाइसक्यो त्यो।
ठिकै छ
जन्म गरेको।
ठिकै छ। ए कुरो त्यस्तो
अब यो अहिले खायो भने त भात खानु पर्दैन होला नि त होइन?
दुई पछाडि पहिला आउनुभयो।
त्यस्तो कहाँ हुन्छ? यो त डेजर्ट हो के?
एक दुई चम्चाले खान्छ नि, भात खासी खान्छ।
अँ डेजर्ट हो कि त्यो त।
Good girl.
यो चाहिँ आज खास हामीले नै सक्ने हो क्या।
भात नखाइ नआउने हो।
अलिकति खानु पऱ्यो नि त नि।
भोलि बिहान नखाँदा हुन्छ बरु। भोलि बिहान मासु पनि थोरै रहन्छ होला, मै खान्छु।
उता बुढोको लिएर
भोलि खाएर अनि झापा जानु छ कि टन्न मासु भात खाएर जानु पर्ला।
कति बजीको फ्लाइट हो?
11:30। यता मम्मी
खाएँ ल,
के अरे फेरि फेरि एकचोटि फेरि एकचोटि साउन्डसहित आउनु पऱ्यो है।
मिले ल हो, एकचोटि मिलेर
खाएँ ल।
अलि सानो भयो कि, अलि सानो भयो कि।
त खाएको छैन चुलपट्टिबाट केही गाह्रो अप्ठ्यारो त मान्नु भएन।
ठिकै छ, आजलाई सहिदिउँ भनेर नि।
ए
अँ के केमा हो लाया लागेछ, बन्द गर्ने बेला भएन? ए पछि
विश्वास डालाकोटी
हजुर
मेरो फोन ल्याउ त।
भन्दैन अब, त्यही हो अब भयो क्यान्सल भयो।
त्यही हो
म त मेरो त हिजो आएको भान्साले मेरो डायलग कपी गर्न थाल्यो कि।
पहिल्यै थाहा पाउँछन् कि यिनले। गिफ्ट आउँदैछ अरे कसको कसको?
मेरो तर्फबाट हो, मेरो तर्फबाट ह्याप्पी एनिभर्सरी।
ए कसको? आज मेरो तर्फबाट
धन्यवाद।
Welcome.
यहाँ थाहा हुन्छ होला नि कसको तर्फबाट भनेर।
निर्मल बाटिका लेखे
टु विश्वास रेलाकोटी
मेरो तर्फबाट।
घरसम्म अरे,
घर सामान रे घरसम्म फ्रम घरसम्म
घरसम्म अरे। ए यो ऊ नै के अरे पसलै घरसम्म रहेछ क्या। फ्रम हेर न, फ्रम घरसम्म 3 कुने रे।
हो र।
ए
ल के हो यो?
यताडि हेर्नु पऱ्यो नि
हेरौँ हेरौँ के रहेछ, हेरौँ हेरौँ।
भिडियो छ न, गीत बजाउनु।
खोला के छ नि यत्रो ठुलो?
कसको गिफ्ट हो कि?
कसको छ यिनीहरूलाई थाहा होला नि।
मैले मेरो हो कि
म भनौँला अहिले एकछिनमा, लास्टमा भनौँला।
होइन,
यस्तो पत्याउनुहुन्छ
मलाई त बिस्तारै च्यात्ने हुनै छ कि बाङ्गुन छिटो च्यात्ने
तिमीसँग चक्लेट किन्ने पैसा छ भन्छ?
छ
कति रुपियाँ
छुट्दैन होला नि।
यत्रो गिफ्ट किन्न सक्छु?
दिइहाल्छु।
हो यसरी बाङ्गुन च्यातेपछि भयो गरे हुन्छ।
गिफ्ट हेरेपछि नि थाहा हुन्छ होला।
अब यो आखिर यो फाल्ने नै हो।
ल के होला फोटो होइन?
आमा
ओए
कस्तो राम्रो,
यो त बवाल खालको आएछ फेरि।
तर कसले भने नि थाहा भएन।
कसले यिनीहरूलाई थाहा? कसले?
नानीले कि नानी
फ्रम नानी।
ए
बाफ्रे विदेशबाट
राधाकृष्ण होइन? यो के लगाएको माथि झिलिझिली हो?
त्यही होला नि।
डायमन्ड।
त्यत्रो डायमन्ड त्यति धेरै डायमन्ड भयो भने त हामी धनी भइहाल्छौँ।
Thank you, I miss you.
We miss you.
के अरे त्यही
उहाँले आफ्नोलाई आफ्नै भन्नुहुन्छ, म किन भन्नु?
ल त नि त्यही भयो।
त्यही हो।
तर यो मन पर्यो, कुरो चाहिँ त्यही हो, मन चाहिँ पर्यो।
बहिनीको गिफ्ट मन पर्यो दाइलाई, भाउजूलाई त भन्नै परेन।
दामी रहेछ।
अब रुममा राखे हुन्छ।
ल सही भयो, आहा दामी भयो।
राधा कृष्ण कस्तो राम्रो है।
ल यो देख्नु भएको थिएन होला तपाईँहरूले पनि देखाएको थिएँ,
मैले त देखिसकेको थिएँ।
विश्वासले देखाएको थियो अरे। ल।
त्यसै
अनि गिफ्ट ल्याइदिनुहोस्।
कहाँ देखाउने नि?
म जब पैसा त छैन।
ल thank you anniversary. अब हाम्रो भात खान बाँकी छ, मासु भात अरू सबै भयो।
गिफ्ट अब मेरै भागको मासु अलिकति अलिकति दिउँला है सानी दिदी, मेरै भागको मासु अलिकति कुखुराको मासु दिउँला ल।
ल ओके।